जेनजी आन्दोलनले परिस्थिति बदलिदिएपछि भिआइपी नेताहरूलाई चुनावी नतिजा आफ्नो पक्षमा पार्न सकस देखिन्छ। राजनीतिबाटै सन्यास लिनुपर्ने दबावका बीच गत निर्वाचनमा पपुलर भोट ल्याएका नेताहरू यसपटक फेरि चुनावको तयारी गर्दैछन् वा सन्यासको तयारी? भिआइपी नेताहरूको चुनाव लक्षित गतिविधिमा केन्द्रित छ आजको तथ्य तलास।
मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु। म सुशीला कार्कीजीलाई आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
मैले होइन, तपाईँले जित्ने हो। मैले अघि भने जस्तै अहिले जन्मिएका मात्र होइन, भोलि जन्मिने यो देशका बच्चा बच्चाले जित्नुपर्छ।
सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने, यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ।
नमस्कार, म धर्मराज भट्ट। सकभरसम्म फागुनमै नभए आगामी वैशाखमा चुनाव चाहिँ हुने नै छ, तर युवा क्रान्तिपछिको निर्वाचन कस्तो होला? सडकमा जित्दा पनि सम्झौतामा युद्ध हारेका जेनजीका सवाल, दलहरूमा सुधार, तत्कालीन शासकहरूका हट यावत विषय चर्चामा होइन, अब समीक्षाको क्रममा छन्। जताततै अपेक्षा परिवर्तनको छ। 23 गते सम्झिता परिवर्तनको आश देखिने र त्यसपछिको एक महिना यताको परिवेश हेर्दा त्यो आन्दोलन नै निष्काम लाग्ने अवस्था बनिरहेका बेला प्रश्न उठ्छ, परिवर्तन के हो? 2084 मङ्सिरमा हुने चुनाव 2082 फागुनमा गराउने परिवर्तन के हो? पुरानै अनुहार फेरि निर्वाचित भएर आउने परिवर्तन के हो? सुध्रिने नाममा घुसपैठी लोकतन्त्रको बलमा पार्टीहरूलाई उही अवस्थामा पुर्याउने परिवर्तन के हो? त्यही निष्कामी संसद बिउत्याउने परिवर्तन के हो? दलका सङ्गठनको रजगज बन्द गराएर जेनजी नामका स्वार्थ समूहको रजगज बढाउने परिवर्तन के हो? बुढा फालेर जेनजीका नाममा देश र कानुनसम्म नबुझ्ने जेनजी स्वीकार्नुपर्ने? जेनजी आन्दोलनले कति सुधार्यो हाम्रो प्रशासन, कति सुध्रिए हाम्रा नेता, कति सुध्रिए कर्मचारी अनि कति सुध्रिए हाम्रा संयन्त्र? हाम्रा अदालत उस्तै छन् कि फेरिए? हाम्रो प्रहरी उस्तै छ कि फेरि हो? हाम्रो काम गर्ने शैली उस्तै छ कि फेरि हो? यी हुन् खास प्रश्न। तर हामीमाथि 3 दशकदेखि रजगज गरिरहेका नेता हराउन वा हटाउन नै अर्को एक दशक लागिरहेको छ। अब भन्नुहोस् कि देश बिगार्ने ओली, देउबा, प्रचण्ड हुन् कि देश बिगारेको छ भन्ने थाहा पाउँदा पाउँदै पनि चोरलाई चौतारो सुम्पने हामी जनता? किनकि उनीहरू त सुध्रिएनन्, बरु अन्तिम पटक भन्दै फेरि जनतामा गइरहेका छन्। आउनुहोस्, आजको कार्यक्रममा 2079 सालका हेभीवेट र अपदस्थ नेताहरू चुनावको कस्तो तयारीमा छन्? के आन्दोलनको भावनालाई सम्मान गर्दै छोड्ने साहस पनि कसैले देखाए? आउनुहोस्, आजको कार्यक्रममा यसैबारे चर्चा गर्नेछु। केपी शर्मा ओली काङ्ग्रेस एमालेको शक्तिशाली सरकार हुँदा समेत स्पिरिट अनुसार काम गर्न नसकेपछि अपदस्थ प्रधानमन्त्री हुन् ओली। यही कारण ओलीले सुरुमा चुनाव नै स्वीकार गरेनन्। बल्ल तल्ल चुनाव त स्वीकारेका छन्, तर सन्यास लिनै दबाव रहेका बेला उनले आफ्नो हार किञ्चित गल्ती भएको महसुस र ठाउँ छाड्नुपर्ने आभास गरेका छैनन्। बरु बिचरा बिदा हुनै लागेका देउबालाई समेत सक्रिय बनाउन खोजिरहेका छन्। त्यसो हो भने उनी चुनाव त पक्का लड्नेछन्। यदि त्यसो हो भने ओली कहाँबाट चुनाव लड्लान् भन्ने स्वाभाविक रूपमा चासो छ। ओलीले झापा 5लाई आफ्नो पकड क्षेत्रका रूपमा परिचित गराउँछन्। 2079को आम निर्वाचनमा उनी त्यही क्षेत्रबाट 52,319 मतसहित निर्वाचित भएका थिए। पपुलर मत ल्याउने मध्ये ओली दोस्रो नम्बरमा थिए। सबैभन्दा पपुलर मत चाहिँ रवि लामिछानेको थियो। ओलीसँग प्रतिस्पर्धामा आएका कङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत मात्र ल्याएका थिए। 2074 सालको निर्वाचनमा पनि झापा 5बाट ओली 57,139 मतका साथ विजय भएका थिए। यहाँ महत्त्वपूर्ण फ्याक्टर हो राप्रपा। उसैको समर्थनमा ओली र राजेन्द्र लिङ्गदेनले एक अर्कालाई चुनाव जिताउँदै आएका छन् भनिन्छ। तर यसपटक एकातर्फ जेनजी आन्दोलन, अर्कोतर्फ राप्रपाको समर्थन दुवै ओलीका लागि फलदायी छैनन्। तर चुनाव हो, अन्तिम समयमा त्यही अवस्था नदोहोरिएला भन्न पनि सकिँदैन। तर सवाल जनआकांक्षाको हो। झापा 5का मतदाता समेत ओलीले चुनावमा गरेका बाचा पुरा नगरेकोमा असन्तुष्ट छन्। औद्योगिक करिडोर, विश्वकै सबैभन्दा ठूलो बुद्धको मूर्ति, क्रिकेट रङ्गशाला बनाउने, घर घरमा ग्यास चुलो, रेल लगायतका 200 वटा भन्दा बढी बाचा गरेका थिए ओलीले।
तर अहिले 20वटा पनि उनले पुरा गरेनन् भन्दै मतदाता गुनासो गर्छन्। एकातर्फ भदौ 23 गतेको घटनाले ओलीको लोकप्रियता खस्किरहेको छ, अर्कोतर्फ मतदाता नै असन्तुष्ट बनेका छन्। चुनाव जितिसकेपछि ओली आफ्नो निर्वाचन क्षेत्रको विकासभन्दा बढी सत्ताकै खेलमा लागे भन्ने मतदाताको विचार देखिन्छ। गत निर्वाचनमा साथ दिएको राप्रपा पनि ओलीको विरुद्धमा उभिँदा मेडिकल व्यवसायी दुर्गा प्रसाईले समेत ओलीलाई काउन्टर दिने बताइरहेका छन्। उनको जिल्ला पनि पकड क्षेत्र भनिएको क्षेत्र झापा नै हो। अर्कोतर्फ माओवादी र एकीकृत समाजवादी मिलेका छन्। माहौल फेरिएसँगै ओली फेरि झापा 5 नै रोज्लान् या हालै बसोबास गरिरहेको भक्तपुरको गुन्डुबाट त्यही क्षेत्रबाट चुनाव लड्लान्। जेनजी आन्दोलनपछि ओली पहिलो पटक गुन्डुबाटै सार्वजनिक भए। ओलीको पक्षमा गुन्डुमा पनि महेश बस्नेतले माहौल तताएकै छन्, तर गत निर्वाचनमा बस्नेत आफै पराजित भएका पात्र हुन्। महेश बस्नेतलाई नपत्याएका गुन्डुवासीले ओलीलाई पत्याउने आधार देखिएला वा नदेखिएला त्यो चुनावले देखाउला। भलै झापा उपयुक्त नभएको अवस्थामा चाहिँ ओलीका लागि भक्तपुर उपयुक्त ठाउँ हुन सक्छ, तर ओलीले हालसालै मात्र प्रधानमन्त्री सुशीला कार्कीलाई झापा 5मा आफूसँग प्रतिस्पर्धा गर्न चुनौती दिएका थिए। अब उनीसँग प्रतिस्पर्धा गर्न कार्की त होइन, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भने मैदान उत्रने भएका छन्। उनले ओलीसँग चुनाव लड्न चाहेको कुरा आफ्ना निकटस्थहरूलाई बताउने गरेका छन्। यदि बालेन झापा गए भने कि ओली त्यहाँबाट भक्तपुर वा अन्यत्र कतैको विकल्पमा फर्कनु पर्नेछ, नभए झापा 5मै काङ्ग्रेससँग अघोषित गठबन्धन गर्नुपर्नेछ। यता नेकपाबाट त्यही नै रञ्जित तामाङ पनि उम्मेद्वार बन्ने तयारीमा रहेकाले ओलीमाथि युवाहरूको थ्रेट रहनेछ। शेरबहादुर देउबा जेन्जीहरूको कुटाई कतिसम्म दुःखदायी र निर्मम थियो भन्ने कुरा अनुभव गरेका एकमात्र शीर्ष नेता हुन् देउबा। आन्दोलनपछि पार्टीको नेतृत्वमा देखाएको उदारताले उनको उमेर, लोकतान्त्रिक आन्दोलनका लागि गरेको सङ्घर्ष लगायत कारण पनि उनीप्रति सहानुभूति बढ्यो, तर उनी आफैले त्यो सहानुभूति कायम राख्न सकेका छैनन् र अन्तिम पटक भन्दै डडेलधुराबाट निर्वाचन लड्ने पक्का भएको छ। स्मरण हुनुपर्छ कि देउबाले 2079 सालको चुनावमा पनि अन्तिम पटक भन्दै मत मागेका थिए। 2048 सालदेखि 79 सालसम्म 7 पटकसम्म उनी लगातार निर्वाचित भए। यस अवधिमा देउबाका प्रतिस्पर्धी फेरिए, मतदाता पनि थपघट भए होलान्, तर उनको विकल्प चाहिँ कोही पनि बन्न सकेन। अर्थात् डडेलधुरामा देउबा जतिको नेता नै छैन भन्दा फरक पर्दैन त्यहाँका कार्यकर्ता र जनताको नजरमा। डडेलधुरामा देउबाले नहार्नुको एउटा मात्र कारण छ, अरूले जिते सांसद, देउबाले जिते प्रधानमन्त्री। अर्थात् डडेलधुराले एउटा सांसद मात्र नभई प्रधानमन्त्री पनि जिताएर पठाउने भएकाले राष्ट्रिय राजनीतिमा डडेलधुरासहित सुदूरपश्चिमकै प्रभाव कायम राखिराख्न पनि देउबा हार्दैनन्। नत्र कार्यकर्ताले देउबाकै कारण उदुमै विकास भएको देखे पनि जिल्लाका मतदाताले चाहिँ खासै विकास देख्न र अनुभव गर्न चाहिँ पाएका छैनन्। यिनै शीर्ष पार्टीकै नेता डडेलधुरा पुग्दा यही हो देउबाको जिल्लाको विकास भन्दै खिसी टिउरी गरिरहन्छन्। डडेलधुराका मतदाताले यसपटक याद राख्नै पर्ने कुरा के छ भने यसपटक उनीहरूले सम्भवतः प्रधानमन्त्री जिताउने छैनन्, सांसद मात्र जिताउनेछन्। किनकि काङ्ग्रेसमा सभापति बाहेकको नेताले संसदीय दलको चुनाव लडेर प्रधानमन्त्री भएको घटना छँदै छैन। देउबा अपवाद हुने सम्भावना पनि छैन, किनकि आगामी प्रधानमन्त्री छान्ने बेलासम्म काङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेद्वार देउबा बाहेक अरू नै कोही भइसकेको हुनेछ। तर जेन्जी आन्दोलनका बेलाको माहौल हेर्दा त्यहाँ यसपटक पनि देउबा निर्विकल्प हुन सक्छन्, अर्थात् उनी नै निर्वाचित हुन सक्ने सम्भावना धेरै छ। आन्दोलनका बेला उनी मात्र कुटिएकाले उनलाई भारी मतान्तरका साथ जिताएर पठाउनु पर्ने मिसनमा डडेलधुराका काङ्ग्रेसी लागेका छन्। देउबा 2048, 51, 56, 2064, 2070, 74 र 79 सालमा लगातार चुनाव जितेका छन्। 2052, 58, 2061, 2074 र 78मा गरी 5 पटक प्रधानमन्त्री भइसकेका छन्। देउबासँग चुनाव लड्न यसपटक रासोपाबाट सागर ढकाल फेरि तयार भइरहेका छन्। तर यो बीचमा उनले डडेलधुरालाई प्राथमिकतामा नराखेको र देउबाको इगोका कारण मात्र चुनावमा आउने गरेको भन्दै उनीप्रति सकारात्मक धारणा जिल्लामा छैन। कुलमान घिसिङ समर्थित उज्यालो नेपाल पार्टीबाट डाक्टर तारा जोशी चुनाव लड्न तयार देखिन्छन्। यस्तै कर्ण मल्ल पनि चुनाव लड्ने तयारीमा छन्। यता देउबाकै समर्थनमा सुदूरपश्चिम प्रदेशको सांसद बन्ने सौभाग्य पाएका खगराज भट्ट फेरि नेकपाबाट देउबा विरुद्ध उठ्ने सङ्केत गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड समय अनुसार जता पनि ढल्न सक्ने प्रवृत्ति बनाएका प्रचण्डले यसपटकको जेन्जी आन्दोलनको अपनत्व नै लिन खोजे। जेन्जीले बिदा लिनुपर्ने सूचीमा उनलाई पनि राखेका थिए, तर जेन्जीका एजेन्डा नै माओवादीका एजेन्डा हुन् भन्दै आन्दोलनकै हिस्सा देखाउन खोजेका प्रचण्डले पछि माओवाद नै छाडेर बुढा जेनजीहरूको ग्रुप नेपाली कम्युनिस्ट पार्टीको यात्रामा लागेका छन्। प्रचण्ड विघटित प्रतिनिधि सभामा गोर्खा 2बाट निर्वाचित सांसद हुन्। 2079 को निर्वाचनमा चितवनमा रासोपाको विम आएपछि प्रचण्ड गोर्खा भागेका थिए। तर त्यसबेला उनलाई ओत दिएका बाबुराम भट्टराई यसपटक उनलाई गोर्खामा चुनाव लड्न बन्देज लगाइसकेका छन्। हरेक पटक टुरिस्ट उम्मेद्वार बन्ने प्रचण्ड यसपटक पनि सुरक्षित क्षेत्र खोज्दैछन्। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका प्रचण्ड 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँमै पराजित हुँदा सिराहाबाट विजयी भए। 2074 सालमा प्रचण्ड चितवन 3बाट निर्वाचित भए। काठमाडौँ, रोल्पा, सिराहा, चितवन हुँदै गत निर्वाचनमा प्रचण्ड गोर्खा पुगेका हुन्। डाक्टर बाबुराम भट्टराईको कृपाले प्रचण्डले गोर्खा 2बाट 26,103 मत ल्याउँदै 2079 सालमा संसद छिरेका थिए। गोर्खाका जनतासँग भोट माग्दा प्रचण्ड शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी लगायतका विषयमा बाचा गरे पनि बाचा पुरा नगरेको भन्दै त्यस क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। यस्तो अवस्थामा प्रचण्ड फेरि निर्वाचन क्षेत्र बदल्ने निश्चित नै हो। अब उनले निर्वाचन लड्न सक्ने सम्भावित क्षेत्रहरू नुवाकोट, रसुवा, कालीकोट, रोल्पा, रुकुम हुन सक्छन्। यस सँगसँगै यी क्षेत्रमै पनि माओवादीको बाहुल्यता भएकाले उनलाई चुनाव लड्न डर छ, किनकि माओवाद उनले त्यागिसकेका छन्। त्यसकारण माओवादीको गढ भएको क्षेत्रबाट लखेटिने हो कि भन्ने डर छ। तर माओवादीको गढ भएका क्षेत्रमा चाहिँ फेरि जनार्दन शर्मा लखेटिराखेकाले प्रचण्डलाई अझ बढी बल आएको पनि हुन सक्छ। यस्तो अवस्थामा प्रचण्ड कुन क्षेत्रबाट चुनाव लड्नेछन् अहिले नै भन्न सकिने अवस्था त छैन, तर नुवाकोट उनको बढी सम्भावित आगामी गन्तव्य हुन सक्छ। रवि लामिछाने अहिले सर्वाधिक चर्चामा रहेका र सर्वाधिक माग भएका नेता हुन् रवि लामिछाने। पुस 4 गते 8 महिनापछि जेलबाट छुटेका लामिछानेका लागि सबैभन्दा उपयुक्त माहौल नै यही चुनाव बन्दैछ। उनको यसपटकको गन्तव्य पनि चितवन 2 नै बन्ने चर्चा छ, जहाँ रवि 2079 सालको निर्वाचनमा पपुलर मतसहित विजयी भएका थिए। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रवि यस क्षेत्रबाट 49,300 मतका साथ विजयी भएका थिए भने नागरिकता प्रकरणले सांसद पद गुमेपछि फेरि वैशाखमा भएको उपनिर्वाचनमा त्यही क्षेत्रबाट 54,276 मत प्राप्त गरी विजयी भएका थिए। उनका प्रतिस्पर्धी कङ्ग्रेसका जीत नारायण श्रेष्ठले जम्मा 11,251 मत पाए। रवि जेलबाट निस्किनु, पुराना र नयाँ दलहरू बीच नै मुख्य भिडन्त जस्तो देखिनु र युवाप्रतिको नागरिकको आकर्षण बढ्नुले पनि रवि र उनको पार्टी रासोपालाई समेत फाइदा पुग्ने देखिन्छ। बालेन शाह समेत उनकै कित्तामा आउँदा उनलाई मात्र होइन, रासोपाको पक्षमा नै देशभर माहौल बढ्ने जस्तो देखिएको छ। गगन थापा दलका नेताहरूमध्ये आशा गरिएका एक नेता हुन् नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा। सुरुदेखि नै परिवर्तन र सुधारको वकालत गरिरहने गगनले आगामी चुनावमा कुन निर्वाचन क्षेत्र रोज्लान्? काङ्ग्रेसले थापालाई धनकुटा, रोल्पा, सर्लाही 4 र काठमाडौँ 4बाट सिफारिस गरेको छ। धेरै ठाउँबाट नाम सिफारिस हुनुलाई धेरैले लोकप्रियतासँग जोड्दा केहीले भने पराजित हुने डरका रूपमा पनि हेरेका छन्। जे भए पनि गगन काठमाडौँबाटै चुनाव लड्ने सम्भावना धेरै छ। गत चुनावमा थापाले एमालेका राजन भट्टराईलाई त्यही ठाउँमा पराजित गरेका थिए। थापाले 21,302 मत ल्याउँदै विजयी हुँदा एमालेका भट्टराईले 13,855 मत मात्र पाएका थिए। रासोपाले उम्मेदवारी नै फिर्ता गरेर गगन थापालाई सघायो। रासोपाको कुर्बानी र चुनावी प्रचारले गगन थापाले जित हात पनि पारेका हुन्। गगनले चुनावका बेला हरेक वर्ष प्रधानमन्त्री कार्ड अघि सार्छन्, अर्थात् गगन जिते प्रधानमन्त्री। डडेलधुरामा देउवा सांसद मात्र होइनन्, प्रधानमन्त्री नै हुन्छन् भनेर भोट दिए जस्तो। तर गत वर्ष गगन संसदीय दलको नेतामा देउवासँग 39 मतले पराजित भएपछि प्रधानमन्त्री बन्ने बाटो त्यो बेलाका लागि बन्द भयो। अहिले गगनले चुनाव जित्ने वा नजित्ने भन्ने कुरा महाधिवेशनको नतिजासँग पनि निकै भर पर्नेछ, किनभने गगन पार्टी सभापतिमा विजयी भए उनलाई आगामी प्रधानमन्त्री हुनमा कसैले पनि रोक्न सक्ने छैन र चुनाव जित्न पनि कसैले रोक्ने छैन। तर सभापति हारे चुनाव पनि हार्ने प्रबल सम्भावना रहन सक्छ। यथार्थ के पनि हो भने गत वर्षको निर्वाचनमा म्याच फिक्सिङ भएको काठमाडौँ 4मा यस वर्ष भने गगनसँग प्रतिस्पर्धा गर्न रासोपाका कसैले पनि आँटिरहेका छैनन्। सुमना श्रेष्ठले थापा विरुद्ध चुनाव लड्ने घोषणा नै गरेकी थिइन्, तर अहिले उनी आफै गुमनाम जस्तो बनेकी छिन्। केही चर्चित पत्रकार जसले गगन विरुद्ध आफ्ना प्रस्तुतिमै आगो ओकल्ने गरेका थिए, उनीहरूलाई नै गगनसँग चुनाव लड्न रासोपाले पठाउने तयारी गरे पनि बोले जस्तो चुनाव लड्न आँट नगरेको स्रोतको दाबी छ। रासोपाबाट वा कोही अरू नै उनलाई टक्कर दिने अरू को हुन सक्ला? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि चुनाव लड्ने अवस्था आए उनको पनि निर्वाचन क्षेत्र त्यही हो। भण्डारीले घोषणा त गरिसकेकी छैनन्, तर गगन सभापति पनि जितेनन् भने विद्याको पल्ला भारी चाहिँ हुन सक्छ। कुलमान घिसिङ। मुलुकलाई लोड सेडिङबाट मुक्त गराएपछि लोकप्रिय बनेका कुलमान घिसिङलाई पनि आगामी निर्वाचनमा प्राथमिकताका साथ हेरिएको छ। अन्तरिम सरकारमा ऊर्जासहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान उज्यालो नेपाल पार्टी खोलेर चुनावी माहौलमा लागि परेका छन्। धेरैको अनुमान थियो कुलमान गृह जिल्ला रामेछापबाट चुनाव लड्छन्, तर कुलमानले काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने पक्का पक्की जस्तै गरेका छन्। कुलमानले मतदाता नामावली पनि त्यतै सारेका छन्। उनले गृह जिल्ला रामेछाप नरोजी काठमाडौँ 3 रोज्नुको पछाडि विशेष कारण पनि छन्। पहिलो कुरा त कुलमानलाई गृह जिल्लामा चुनाव जित्न सहज छैन। यस क्षेत्रबाट गत निर्वाचनमा काङ्ग्रेसका पूर्णबहादुर तामाङ कान्छाराम 47,099 मतका साथ विजयी भएका हुन्। जनजातिका मुद्दा उठाउने कान्छारामलाई रामेछापबाट पराजित गर्न सहज नहुने कुलमानको ठम्याइ हो र उनलाई हराउन पनि उनी चाहँदैनन्। हाल कुलमान काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बौद्ध महाकालमा बस्दै आएका छन्। यो ठाउँ काठमाडौँ 3 मै पर्छ। बौद्ध र गोकर्णेश्वर नगरपालिका क्षेत्रमा जनजातिको बाक्लो बसोबास भएकाले चुनाव जित्न सहज हुने कुलमानको ठहर हो। त्यस्तै यस निर्वाचन क्षेत्रमा पुराना दलका चर्चित नेताहरू उम्मेद्वार छैनन्। गत निर्वाचनमा नेपाली कङ्ग्रेसका सन्तोष चालिसे 15,158 मतसहित विजयी भएका थिए। एकातर्फ पुराना दलका लोकप्रिय नेताहरू छैनन्, अर्कोतर्फ जनजातिको बाक्लो उपस्थिति। यही कारणले चुनाव जित्न सहज हुने निष्कर्षका साथ कुलमान काठमाडौँ 3बाट चुनाव लड्ने मनसायका साथ अघि बढेका छन्। त्यसैले पछिल्ला दिनमा उनी नेता तथा कार्यकर्ता भेटेर चुनावी रणनीतिमा व्यस्त छन्। डाक्टर बाबुराम भट्टराई। डाक्टर भट्टराईको निर्वाचन क्षेत्र हो गोर्खा 2। गत निर्वाचनमा प्रचण्डलाई आफ्नो क्षेत्र कुर्बानी गरेर पछुताएका उनी यसपटक भने आफै चुनाव लड्ने मुडमा छन्। त्यसकै लागि जनार्दन शर्मालाई साथमा लिएर उनले प्रगतिशील लोकतान्त्रिक पार्टीको बाटो रोजेका छन्। बेला बेला उनी निर्वाचन क्षेत्र गएर मतदातासँग भलाकुसारी गर्छन्। गोर्खा 2मा बाबुरामको राम्रो पकड पनि छ। 2074 सालको निर्वाचनमा त्यस क्षेत्रबाट 31,807 मत ल्याउँदै माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई पराजित गरेका थिए। गत निर्वाचनमा भने बाबुरामकै लोकप्रियताले प्रचण्डले जित हात पारेका हुन्। अब उनी आफै उम्मेद्वार बन्नेछन्, तर बाबुरामको छुट्टै कथा छ। माओवादी परित्याग गरी 2073 सालमा नयाँ शक्ति खोलेका उनी आफ्नो राजनैतिक भविष्य खोज्न सङ्घीय समाजवादी, जनता समाजवादी पार्टी र हाल नेपाल समाजवादी हुँदै अब प्रगतिशील लोकतान्त्रिक पार्टीसम्म आइपुगेका छन्। माधव नेपाल। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट चुनाव लड्ने पक्का पक्की जस्तो छ। लामो समय रौतहट र काठमाडौँबाट चुनाव लड्दै आएका माधव नेपालले एउटा निर्वाचन क्षेत्रमा मात्र उम्मेद्वार हुन पाउने भएपछि 2074 सालमा काठमाडौँ 2 रोजेका थिए। उनी त्यहाँबाट विजयी पनि भए। तर गत निर्वाचनमा भने माधव रौतहट पुगे। एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गरेका माधवलाई काठमाडौँ 2 भन्दा रौतहट सुरक्षित लाग्यो। फलत बिना ढेवाके चुनाव पनि जिते। गृह जिल्ला समेत रहेको रौतहट 1बाट माधव 2056, 70, 79 को निर्वाचनमा विजयी भएका छन्। 2079 को चुनावमा माधव नेपालले 33,522 मत ल्याउँदै विजयी हुँदा एमालेका उम्मेद्वारले 26,922 मत मात्र पाएका थिए। रौतहटमा आफ्नो राम्रै पकड भएकाले फागुन 21 को निर्वाचन पनि माधव सोही निर्वाचन क्षेत्र रोज्ने निश्चित जस्तै भएको छ। त्यसको सङ्केतका रूपमा उनले मध्य प्रदेशमा गरेका भाषण र समाजवादको आश्वासन हो। डाक्टर भीम रावल। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले आफ्नो निर्वाचन क्षेत्र अछामबाट चुनाव लड्ने निश्चित जस्तै सङ्केत गरेका छन्। 2079 को निर्वाचनमा रावललाई टिकट नदिएपछि एमाले त्यस क्षेत्रमा 15 वर्षपछि हार बेहोरेको थियो। दुईवटा निर्वाचन क्षेत्र रहेको अछामको एकमा भीम रावलको राम्रो पकड छ। त्यस क्षेत्रमा 2048 र 56मा दुई पटक पराजित भएका रावल 2051, 70 र 74 को निर्वाचनमा त्यसै क्षेत्रबाट विजयी भए। तर गत निर्वाचनमा रावललाई बाइपास गर्दै झपट बोहरालाई टिकट दिँदा एमाले आफ्नो विरासत गुमाउनु पर्यो। एमालेका बोहरा एकीकृत समाजवादीका शेरबहादुर कुँवरसँग पराजित भएका थिए। माओवादी केन्द्र, एकीकृत समाजवादी र साना दल मिलेर बनेको नेकपामा रावलले गठन गरेको मातृभूमि राष्ट्रिय जागरण अभियान सामेल भएपछि अछाम 1मा रावल झनै बलियो बनेको बताइन्छ। त्यहाँ गत वर्ष जितेका शेरबहादुर कुँवर पनि अहिले नेकपामै छन्। यसबाहेक एमाले नेता शङ्कर पोखरेल दाङबाटै चुनाव लड्ने तयारीमा छन्। पोखरेल गत निर्वाचनमा दाङ 2मा माओवादीकी रेखा शर्मासँग पराजित भएका थिए।
राष्ट्रिय सभा सांसद रहेका बेला गृहमन्त्री बनेर बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतलाई जेलको हावा खुवाएर चर्चा कमाएका नारायण काजी श्रेष्ठ गोर्खा 1बाट चुनाव लड्दैछन् भन्ने चर्चा छ। त्यहाँ यसपटक जेनजीका नेता र सुशीला कार्कीका जेनजी जेठा छोरा सुदन गुरुङले पनि चुनाव लड्ने चर्चा छ। अहिलेसम्म चुनाव जित्न नसकेका नारायण काजी यसपटक चाहिँ 10-12 दल मिलेको नेकपाबाट जित्न सक्लान् वा नसक्लान् त्यो चासोकै विषय छ। अर्कोतर्फ सुदन चुनावमा उठे अर्को माहौल पनि बन्न सक्छ। एकीकृत समाजवादीमा हार खाएर एमालेमै फर्किएकी रामकुमारी झाँक्रीको निर्वाचन क्षेत्र गुल्मी 2 हो। 2079को निर्वाचनमा उनलाई एमालेका गोकर्ण विष्टले पराजित गरे। यसपटक उनी त्यहीँबाट चुनाव लड्न सक्ने चर्चा छ। यता सक्रिय राजनीतिमा आउने चर्चाका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि यो चर्चामा अटाउन सक्छिन्। उनको पहिलो विकल्प काठमाडौँ 4 अर्थात् गगन थापा रहेको क्षेत्र हो। उनको पुर्ख्यौली गाउँ भोजपुर हो, त्यहाँ भने उनको पक्षमा माहौल खासै नरहेको बताइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल दाङ वा चितवन ताक्ने तयारीमा छन्। अर्का उपसभापति स्वर्णिम वाग्ले पनि यसपालि तनहुँमा माहौल नदेखेपछि चितवनतिरै हानिने तयारीमा छन्। पार्टी नै खोलेर आएकाले हर्क साम्पाङ कहाँबाट चुनाव लड्छन् यो उनले सार्वजनिक गरेका त छैनन्, तर ताप्लेजुङ जान सक्ने चर्चा छ, टुङ्गो लागेको चाहिँ होइन। यसमा जेनजी आन्दोलनको भावना स्वीकार नगरी चुनाव लड्ने तयारीमा रहेका नेताहरूको चर्चा अलिक बढी छ। यही नैतिक खडेरीका बीचमा केही यस्ता नेताहरू पनि छन् जसले जेनजी आन्दोलनकै कारण आफ्ना विगतका काम र जनभावनाको समेत सम्मान गर्दै चुनाव नलड्ने घोषणा पनि गरेका छन्। तत्कालीन ओली नेतृत्वको सरकारका कृषि मन्त्री रामनाथ अधिकारी र काठमाडौँ 10 का निवर्तमान सांसद राजन केसी। नैतिकताको खडेरी परेको देशमा नैतिकता देखाएकोमा उनीहरूलाई सम्मान भन्नुपर्छ। उनीहरूले आगामी चुनाव नलड्ने घोषणा गरेका छन्। बाँकी आन्दोलनले अपदस्थ नगरेकाहरू अपदस्थ हुनुपर्छ भन्ने लाग्छ भने चुनावबाट गर्नुपर्छ, नत्र फेरि यिनै नेता आएर देश बिगारे भन्ने अधिकार कम्तीमा सर्वसाधारणलाई चाहिँ हुँदैन। हवस् त, तथ्य तलास सकियो, बिदा दिनुहोस्, नमस्ते।